हाई नमस्ते, म जुना राई। फेरि पनि म तपाईहरुसँग आइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि मेरो दिनहरु चाहिँ के कसरी बित्दैछ त म तपाईहरुलाई भिडियो मार्फत देखाउने नै छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै म चाहिँ भिडियोतर्फ लागेँ त साथीहरु। मैले रोपेको फुलहरू चाहिँ यस्तो छ है साथीहरु। मैले चाहिँ यिनीहरूलाई तल्लो तल झारेको छु। ए देख्न सक्नुहुनेछ यहाँ कस्तो राम्रो कलरको फुलेको थियो, नानीहरूले झारिदिइहालेछ है। यस्तो छ, मैले फुल रोपेको छु यस्तो पार। खासै धेरै खालको त छैन, तैपनि यसो रोपी हिँडेको छु है। ज्ञानथुङ्गे फुलहरू पनि फुल्दैछ है, सेतो कलरको छ यहाँ चाहिँ। सयपत्री पनि फुलिसकेको छ है, कस्तो मजाले है। यो फुल पनि कस्तो मजाले अहिले पो फुलिराखेको छ गदावरी। दसैँमा चाहिँ फुलेन, कस्तो राम्रो फुलेको छ। दसैँ फुलहरू आज भोलि पो फुलेर ढकमक्क भएको छ है साथीहरू। अचेल पो फुलेर कस्तो मजाले कै। आजको मेरो काम भनेको चाहिँ साथीहरू, म चाहिँ यहाँ वरिपरि काट्ने घाँस काटेर यहाँ बारी फार्नुपर्ने छ। यहाँ देख्न सक्नुहुनेछ घाँसै घाँस। यो बारी फारेर चाहिँ म के गर्नेछु, कस्तो के रोप्ने छु त भन्ने कुरो चाहिँ मेरो भिडियो हेरेर साथ दिनु होला। म भिडियो मार्फत देखाउने नै छु। घाँस काट्नु छ
गाह्रो न।
यो के यो भुइँको त छिटो हुन्छ नि त,
कति चाहिँ बोरा रोप्ने र?
यो गर सबै
धेर हुन्छ यता।
पछि के धेर हुन्छ, कुनै फल्छ कुनै फल्दैन। बोरा रोपेको
म चाहिँ पढेन जानुपर्छ।
नसघाउने घाँस काट्नु
अल्छी लाग्छ हौ मलाई त। एकजना त्यस्तो भन्छ हेरेको।
भान्जा लर्ला। फारिसक्यो साथीहरू,
त्यो फोनको कभर छैन।
काटिसक्यो घाँसहरू। अब खन्ने हो भक्की बक होइन फुपू।
अँ, आउँछ त झन् खनिहाल्छु एकछिनमा दुईजनाले। यसरी लासा नि लासिन्छ अनि।
ऋतु यता आऊ।
किन होला जान्छ
अहिले कुटाकुट गर्नु ला होला नि।
कुटाकुट खेल्ने दाजु।
कुटाकुट को को गर्छ, घोसाएर यसैले हान्नुपर्छ।
त्यो पर के गरेको होला तिर?
यसरी खन्दैछौँ हामी चाहिँ। भाइहरू यत्रो यत्रो भइसक्यो। के गरेको जुसन?
यसरी टपरा बन्नु भनेर नि यस्तो गर्नु अनि
मैले त जानिनँ है।
अनि फेरि यता यसो गर्ने, यसो गर्ने,
ऋतुलाई ल्याइसक्यो त्यो ले मटर
के हो छोरा त? दुना भन न।
यसो गर्ने
दुना हो।
जुन भन न।
खन भाइ, खन खन खन।
स्टिक भए चाहिँ
अनि किन्दैन। हामीले चाहिँ यति खनिसकेको छौँ।
कति सय तिर्नु पर्ला फेरि। अनि भन
निमालाई पनि मुन्दिने एउटा
फुपूले बुनिदिनुहुन्छ, बुनिदिने एउटा फुपू। नानीहरूलाई दुना बुनिदिनु हुँदैछ यहाँ चाहिँ। चाहियो अरे दुना सुना के के चाहिन्छ चाहिन्छ।
आइज
होइन भाइ?
दुना
होइन भाइ भन्दैछ, होइन बहिनी?
दुना सोना गुना
आमामा, हाम्रो गाउँमा नानीहरूको के कमी र भगवान्। के लिएर आएको भाइ त?
के हो भनिदेऊ त। यो
मम्मी, यो हावाले गर्दाखेरि त्यो उड्दो
यसरी काम गर्ने हो, गरेपछि मजाले होइन जुसन।
काम गर्नु त मलाई।
अनि
काम नगरी कसले दिन्छ होइन?
हजुर
काम गर्नेहरू यहाँ कति धेरै बढ्दैछ है, शाखा सन्तानहरू हाम्रो।
पानी खाने
ल
पानी खाने
शाखा सन्तान नै छ भन्नु।
पानी खाने।
ल
कति तिर्खानी लाग्दछ भगवान। मैले चाहिँ बारी खनिसकेँ साथीहरू, गर्मीले कस्तो भइरहेको छ गर्मी, के साह्रो जोस जग्गाको।
खनिसक्छ, म यहाँ खन्दैछु।
मिलाई मिलाई बनाइदेऊ।
अनि यत्रो खन्यौँ नि हामीले एक हलको मेलो,
खै त खुट्टा
एक हलको मेलो। अब चाहिँ हामी मटर रोप्नेछौँ साथीहरू। आलु पनि टन्ने आलु पनि निस्किरहेको छ है। यहाँ परान छ, यहाँ पनि। ए चाहिँ पुरै डन भएर हिँड्दैछ, म छर्ने हुँ भन्दै मटर रोप्नुपर्छ होला हौ, दुई दुईवटा दुई दुईवटा हो त्यसरी। यता
यसरी रोप्दा त
अनि छरेर उ गरौँ न त, चिल्लाङ न त हुन्छ होला है फुपू।
हुन्छ ल।
छर अनि यसरी चिल्लायो।
त्यसो गर्दा पनि हुन्छ। अलि यसो गरेर हातले यसो गर्दै अलि ठिक्क ठिक्कको अब पातलो पनि होइन, बाक्लो पनि होइन, मिलाएर ठिक्क।
कतिको पुऱ्याउँदो रहेछ यसले। यतातिर हालेको छैन, यतातिर उता जाला बाहिर। त्यसरी पछि कति फल्छ है त यसले छरेको पछि कति फल्छ है म देखाउँछु।
म देखाउँछु भन्नु
आजको हाम्रो दिनभरिको काम।
भाइको।
कति छ? पुग्छ? पुग्छ रहेछ।
अर्कोतिर
अर्को पर घरमा हाल अलिकति।
जाऊ न त, जाउँदैन। रितु, ओ रितु,
पुगेन, म लिएर आउँछु है त।
रितु,
बिउले पुगेन रहेछ, म चाहिँ लिएर आउँछु फेरि। यतातिर अलिक भयो,
मिलाउँदै छ र यता हुँदैन।
तल नि दुई मुठी लाने भन्नुहुन्थ्यो।
बिचमा।
हातले यस्तो उ गर्दै
यो भनेको ल्यार्का लगाएको।
त्यसरी नै अलिक बिस्तारो।
यो अनि यता सबै ढुकुरले खाँदो हो त, खान्छ थुप्रो।
ढुकुरले किन खाँदैन त? खान्छ नि, मकैहरू त खान्छ रहेछ।
यत्रो यत्रो पनि मिल्छ है।
अनि परेवा जत्रो हुन्छ, परेवा पनि मिल्छ होइन।
ला यो त खत्तम भयो भने
बरु यस्तो गरेको भए चाहिँ अघि छरेर चाहिँ खनेको भए पुरिन्थ्यो होला।
होला नि अब। त्यहाँ त अनि ढुकुरले थाहा पायो भने त अनि
हेरिरहेको छ नि भोलितिर
नयाँ नयाँ तरिका चढ्ने तरिका सिकाइदिन्छ। नचढ्ने हो मटर, रेलगाडी मात्रै चढ्ने।
रेलगाडी पनि चढ्दैन नि।
क्यु जाने खालीतिर।
मकै बोकेको? मकै
आज चाहिँ हामी समीक्षा फुपूको बाटो लिएको
हो
मकै यति भारी छ।
हो र, भारी छ हो। भाइ हेलो भाइ भनिदिनु त, यता फर्केर आऊ।
खै छोरा त म एउटा आइडिया लगाउँछु। ठाउँ
छोराछोरीको रहर भारी बोक्ने, ए भगवान।
म आफै बोक्छु।
ए बिस्तारै हिँड, आफै शक्तिशाली भएर बोक्दैछ यहाँ नानालाई नदी।
बाजेको गोठ चाहिँ पुरै भत्किसकेको छ यहाँ। पहिरोले यहाँ चाहिँ हामी चाहिँ हिँड्दाखेरि सबै हिँड्ने हो के, कुकुर बिरालो मान्छे सधैँ नै पछ्याउँछ यिनीहरूले हामीलाई। यिनीहरूले हामीलाई जहिले पछ्याउँछ कुकुर बिरालोले। म्याउ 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 भन्दैन, चिन्नुहुन्छ साथीहरू। यी पुरै यस्तो छ। मकै उकाएको उकाएर के गर्ने? सुँगुरलाई दिने हो।
होइन, पोली खाने,
यो त हाम्रो डन है, डनहरू पनि आइपुगेछ। उकाएर पोली खाने कि सुँगुरलाई दिने अरे?
पोली खाने
हो,
हो।
कस्तो छ?
नराम्रो नराम्रो जति सुँगुरलाई दिने
हो त चाहिँ राम्रो र किन राम्रो
राम्रो
हो?
हो।
कति घोगा खान्छौ? एक एक घोगा?
एउटा, दुईटा,
भाइ दाबुवाङ हजुर भन न। दाबुवाङ
हजुर
दाबुवाङ मकै उकाउनु भएको हो? हस्।
हामी चाहिँ आज समीक्षा फुपूको बाटो मकै लिएर उकाउनु थालेको।
ल ल लु उकाउ, म भित्र आगो फुक्दै आउँछु ल। साथीहरू नानीहरू करेला खाने कि खाने भनेर बसाइदिएको थिएँ, पाएको के होइन म हेर्छु है त। गाउँले भाषामा करेला भन्छौँ, प्राय मान्छेहरू चाहिँ करेला भनेको थाहा पाउनुहुन्न होला, इस्कुस हो, इस्कुस भनेर चाहिँ थाहा हुन्छ होला। पाकेछ पाकेछ है, पाकेछ है साथीहरू, पाकेछ। गाउँघरतिर अब यस्तो अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू पाइन्छ। आज यो फर्स्टचोटि हो मैले चाहिँ इस्कुस उसिनेको छु। टेस्टिङ चाहिँ मेरो छोराछोरीले गर्नेछ। टेस्टिङ गर, तातो होला है। मकै पोल्दैछु है साथीहरू, म चाहिँ हाम्रो तिन चुलामा टक्क आगो फुकेर मकै पोल्दैछु। नानीहरू चाहिँ टेस्टिङ गर्नलाई एक एक थाल यत्रो यत्रो इस्कुस खायो भने त अनि के हुन्छ यहाँ? लु खाऊ। मकै पनि खाने भनेर पोलिदिँदैछु। उता इस्कुस रहर मात्रै गर्छ, धेरै खाने चाहिँ होइन। खाऊ लु।
मिठो रहेछ।
मिठो रहेछ? कस्तो मिठो? भाइलाई पनि खुवाइदेऊ त, तातो होला है यिनीहरूको मुख। कस्तो छ नानी? मिठो रहेछ? आम्मामा, ल ल लु खाऊ। यस्तो छ गाउँघरको बच्चाहरू, यस्तै हुन्छ, यस्तै खाएर हुर्किन्छ। हुर्किएको हामी पनि यस्तैहरू खाएर।
तेरो टिकटकले धेरै पैसा कमाउने हो कि त बाजे भने नि के गर्छ?
मकै दिन्छु बाजे भने
पत्रिकाको ढाल्नु पर्यो भनेको एउटा ढालेको कटुसको हाँगामा अल्झेर धुन्दा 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 के
मकै।
मेरो चाहिँ बर्खे ढल्नै आँट्यो, होस् ढालिदिनु।
भएन। तल साँगु छेउमा गएर
यहाँ हाम्रो फोटो खिच्दैछ नि अहिले।
त्यो अल्झिन्छ, त्यो अल्झिन्छ।